सानो भर्याङमा छौँ, एउटा बस पल्टिएको छ, तपाईले देख्न सक्नुहुन्छ। एकजना महिलालाई पनि एउटा ट्याक्सीले ठक्कर दिएको अवस्था छ, तपाईले देख्न सक्नुहुन्छ। यसमा सवार भएका लगभग 15-20 जना सकुशल उद्धार भएका छन्। उनीहरूलाई सामान्य चोटपटक मात्रै लागेको छ र जानकारी गराउन चाहन्छु, यसको चालक र सहचालक भागेको अवस्था छ। गाडी पल्टिएपछि सशस्त्र प्रहरी बल र नेपाल पुलिस अहिले उद्धारको लागि आइसकेका छन्। कसैलाई पनि त्यस्तो ठुलो दुर्घटना चोटपटक लागेको छैन, सामान्य चोटपटक लागेको छ र अहिले उनीहरूलाई उपचारको लागि विभिन्न ठाउँमा पुर्याइसकेको छ। यो सानो भर्याङको अलिकति तल तपाईले देख्न सक्नुहुन्छ यो गाडी पल्टिएको छ।
कोही छैन।
ड्रममा ल्याएर पल्टायो। कता फोनमा कुरा गर्दै थियो कि कता के गर्दै थियो।
यस्तोमा नि कसरी हालेर हौ?
होइन, अब यहाँ ल्याएर हालेपछि त यहाँ घस्रियो अनि बाटोभन्दा उता गएपछि त पल्टिन्छ।
मान्छे गएको भित्र फुट्केर गएको जस्तो।
एकजना दिदी अहिले घाइते हुनुभएको छ। उनको यो स्कुटरमा उनको स्कुटरमा ट्याक्सीले ठक्कर दिँदा ट्याक्सी अहिले भागिसकेको छ र केही क्षणपछि पुलिसले तिनीहरूलाई पक्रिने बताएका छन्, किनकि अलिकति अगाडि एउटा सीसीटिभी रहेको छ र उनको यसरी ट्याक्सीले ठक्कर दिइसकेपछि भागेको अवस्था छ र यो दिदीले कुनै पनि गाडीको नम्बरहरू टिप्न सकिनन्, त्यो ट्याक्सीको नम्बर टिप्न सकिन। चोटपटक सामान्य लागेको छ, उपचारको लागि नजिकैको हस्पिटलमा लग्ने तयारी भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुस्। युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अहिलेको लागि यो भिडियो पुरा हेर्नुहोला।
त्यो ट्याक्सी बोलाएर त्यहाँ जानु होइन, तपाईँको मान्छे आइहाल्छ त्यहाँ।
उता मेडिसिटीमा पुऱ्याइदिनु भन्नु रहेछ, त्यही काम गर्नु।
मेडिसिटीमा त्यही काम गर्ने।
कि त हस्पिटलको हुन त ट्याक्सी त्यहाँ
तपाईँ हिँड्नु सक्नुहुन्छ? हिँड्नु सक्नुहुन्छ?
त्यहाँसम्म।
ट्याक्सीमा जानु।
ल गुरु, तपाईँको ट्याक्सी तपाईँको ट्याक्सी हो।
स्कुटर कसले लान्छ त तपाईँलाई?
अर्कोले बस पछाडिबाट अलिकति गऱ्यो होला, झ्याप्प गरेर त्यो बाइक उता लगेर
ड्राइभर सिमबाट कोही आयो, कोही उता झ्यालझ्यालबाट टायरमा टेक्दै गएर एउटा केटी फेरि टायरमा टेक्यो, नटिङ नटिङ भन्ने ब्ल्याङ्गै त्यही लडिरहेको फेरि कलेजबाट आएर चाहिँ केटी त्यो स्कुटी मिनी स्कर्टवाली फेरि आफूले त्यो लाइफ पनि देख्ने अर्को लाइफ पनि देख्ने।
हिँड्नु जाम।
हस्पिटल जाने हो?
कोही बोलाउनु भएको छैन घरबाट?
बोलाउनु।
बोलाउनु
के अरे हस्पिटल लगिदिनु गाडी लिएर हस्पिटल
अब एउटा हेल्प गर्नु हुन्छ त्यहाँ मेडिकल एकचोटि मेडिकल जानु, उहाँ सर आइहाल्नु भयो, त्यहाँ मेडिकल त्यो रिपोर्ट एउटा क्यामेरा चेक गराउनु भइहाल्यो नि।
त्यस्तो त प्रोटेक्सन गर्ला नि त, देखाउला नि त, त्यसले देखाउँदैन।
अनि पछि फोन गरे भइहाल्यो, तल मलखान पनि फोन गरेर हेरेर बाहिर। अब हामीले भन्ने त्यति नै हो म्याडम, हामीले पनि देखेको होइन, हामी पनि बाटोमा भर्खर आइदियो हो। घाउ होला त्यहाँ।
त्यहाँ लगेर आउनु अनि त्यहाँ ट्याक्सी बोलाएर उहाँको मान्छे आउँछ होला लान्छ।
अनि यहीँबाट ट्याक्सीमा जान्छ हस्पिटल।
अनि त्यसलाई चाहिँ त्यत्तिकै ट्याक्सी भन्छ। त्यहाँ लगेपछि हस्पिटलमा हामी आफै तब
किन हाल्यो?
बाइकले हानेर
कहाँनिर हानेको अरे?
ऊ यहाँ हानेर चाहिँ के अलिकति टच दियो अनि यहाँ ब्रेक हान्दाखेरि
पछाडि अलिकति टच मात्रै गरेर गयो जस्तो लाग्यो। यहीँ टोलमै छ हेर न, ट्याक्सी लिएर आऊ,
त्यहाँ लगेर
ट्याक्सी लिएर आऊ नि त्यहीँ हस्पिटल।
चौकीमा लगाएर आयो भइहाल्यो नि।
त्यो चौकीमा प्राइभेट चौकीमा लगेर।
ब्रेकै नलागे पनि गियर डाउन गरेर नि अडाउनु सकिहाल्छ नि यार। हो ए भाले